आरोपित व्यक्तिहरूलाई मात्रै काँधमा बोकेर केपी ओलीले हिँड्नुपर्ने हो, यो बाध्यता हो भनेपछि यो बाध्यताले केपी ओलीको लोकप्रियता बढाउँछ त? के छ त लक्ष्य, के छ भन्नुहोस् त? भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने लक्ष्य त त्यही हो नि त। जम्मै भ्रष्टाचारीहरूलाई मन्त्री बनाइया छ। अब सुन्नु, जो लुम्बिनीमा अर्को एकजना हत्यारालाई मन्त्री बनाइयो भनेर कत्रो हङ्गामा मचिया छ।
अनि हेर्नु
नेपाली काङ्ग्रेसभित्रै विवाद भइरहेछ।
हो,
के हामीसँग हत्याको आरोप लागेको बाहेक अरू कोही व्यक्ति थिएन?
अनि हो, यो आवाज उठिरहेछ।
लुम्बिनी प्रदेशमा अरू कोही थिएन भनेर आवाज उठिरहेछ।
अनि
राजदूत नियुक्तिको बाँडफाँड भइरहेछ, अहिले भागभन्डा चलिरहेछ।
हो,
नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र केपी ओली बीचमा मात्रै संवाद चलिरहेछ। तर महामन्त्रीहरूलाई पनि त्यो भागभन्डामा त चाहिन्छ नि हिस्सा। शेखर कोइरालाजीलाई, शशाङ्क कोइरालाजीलाई, प्रकाशमान सिंहजीलाई, सबै जीहरूलाई चाहिन्छ भागभन्डा।
अनि गठबन्धनभित्रकै नेता कार्यकर्तामाथि जुन ढङ्गको असन्तुष्टि देखिएको छ, अदालतले भन्दा पनि यही असन्तुष्टिले पनि सरकार ढल्ने सम्भावना बढिरहेछ। पाण्डेजी।
निसन्देह आचार विचार व्यवहार सबै मिल्थ्यो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, यिनीहरूसँग त सहकार्य टुट्यो भनेपछि कुनै केही मिल्दै नमिल्ने नेपाली काङ्ग्रेससँग कति लामो जाला। फरक मतलाई केपी ओलीजीले देख्नै सक्नुहुन्न। जनताको बहुदलीय जनवादको चिन्तनले प्रभावित भएका नेताहरूबाट यस्तो गर्ने अनुमति दिन्छ? एउटा कुरा त उहाँले कम्युनिस्ट आचरणै देखाउन सक्नु भएन। अर्को कुरो तपाईँको जनताको बहुदलीय जनवाद भन्यो एमाले, उसले दस्तावेजीकरण गरेको छ जनताको बहुदलीय जनवाद भनेर, तर फरक मतलाई टिक्नै नदिने त्यो प्रवृत्ति केपी ओलीमा देखियो। नेकपा एमालेमा अर्को नेतृत्व विकसित हुनैपर्छ जसले कम्युनिस्ट घटकहरूलाई जोडेर अगाडि बढ्ने र आगामी चुनावसम्म सकिन्छ पार्टी एकीकरण, सकिँदैन वामपन्थीहरूको गठबन्धन बनाएर अगाडि बढ्ने, एक ठाम एक वामको नारा लिएर अगाडि बढ्नुपर्छ। भिन्नता के छ?
हो
भिन्नता त खोज्छन् नि त हो कार्यकर्ताहरूले, भिन्नता त खोज्छन् जनताले।
हो,
भिन्नता के छ त यिनी दुईटा पार्टीमा? भिन्नता छैन भने एकता किन नहुने? समाजवादी मोर्चा भनेर खडा गरिया छ।
माओवादी केन्द्रको अगुवाईमा
अब त्यसमा माधव नेपाल, केपी ओली र विप्लव मात्रै हटाउने हो, अरू कसैलाई ठाउँ छैन त्यहाँ। मैले त पटक पटक सुझाव दिएको छु, सबै कम्युनिस्ट घटकहरूलाई आमन्त्रण गर्नुहोस् न समाजवादी मोर्चामा। केपी ओली नेतृत्वको सरकारले बेचन झा मार्फत धेरै कुरा बाहिर ल्याउन सफलता हासिल गर्नेछ।
अथवा
प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नेपाली जनताले आशा गरेकै हुन्, भरोसा गरेकै हुन्। नाकाबन्दीको विरुद्धमा निकै डटेर काम गर्नुभयो तपाईँले, निकै प्रशंसा पाउनुभयो, हामी पनि प्रशंसा गर्यौँ।
त्यसको सबैले प्रश्न
तर त्यो नाकाबन्दीको विरुद्धमा जो तपाईँले योजनाबद्ध ढङ्गले काम गर्न खोज्नु भएको थियो, खोइ त त्यो कामको परिणाम। उत्तरतिर पाइपलाइन ओछ्याइएला भनेको दक्षिणतिरबाट पाइपलाइन ओछ्याउने काम गर्नुभयो। प्रतिबद्धता एउटा व्यक्त गर्नुभयो, काम अर्को गर्नुभयो तपाईँले।
काम अर्को गर्नु।
यसले गर्दाखेरि तपाईँको पक्षमा कसरी बोलाउँ?
बेचन झा प्रकरण एउटा राष्ट्रिय चर्चाको विषय बनाएको थियो हिजो भन्नाले जति बेला उनी पक्राउ परे असार 14 गते, तर त्यसपछि उनको म्याद थपिएको कुराहरू चाहिँ खासै चर्चामा आएन। र फेरि अर्को सनसनी चाहिँ यति बेला के मचिएको छ भने तपाईँले धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ, तैपनि म यहाँको कुरा पछिल्लो प्रतिक्रिया बुझ्दैछु। बेचन झालाई चाहिँ बेचन झाको विरुद्ध जसरी अहिले बेचन झा हिरासतमा छन्, उनलाई चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा भन्नाले हिरासत बाहिर राखेर मुद्दा अगाडि बढोस् भनेर उनका छोरा दिव्यांशु शेखर झाले चाहिँ असार 30 गते रिट दर्ता गरेका रहेछन् सर्वोच्चमा। र तर सर्वोच्चमा रिट दर्ता गरे पनि पटक पटकको पेशी, दुई पटकको पेशी उनकै कानुन व्यवसायीहरूले जो रिट दर्ता गरेका थिए ती कानुन व्यवसायीहरूले नै सारेको अथवा भनौँ न त्यो स्थगित गरेको भन्ने कुराहरू आयो। र बिहिबार साउन 10 गते चाहिँ त्यो रिट खारेज भएको भन्ने कुरा आएको छ। तर मेनस्ट्रिम भनेका कतिपय मिडियाहरूमा यो खासै चर्चाको विषय भनेर यो कुरा आएन। एउटा कुरा चाहिँ बेचन झा नयाँ सत्ता समीकरण सँगसँगै उनलाई छुटाउने प्रपञ्च रचिँदैछ भन्ने कुराहरू आइराख्दाखेरि यो रिटले पनि त्यसैलाई बल पुर्याएको थियो। तर सर्वोच्चले यो रिटलाई खारेज गरेको भन्ने कुरा आएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, यो त स्वाभाविक रूपमा न्यायिक निकायप्रतिको एउटा जनआस्था जो छ त्यसलाई न्यायिक निकायले थप विश्वासिलो बनायो, थप विश्वासिलो बनायो।
हो, पुनर्पुष्टि गर्यो भने जस्तो भयो। हो हो
अदालत निष्पक्ष छ, अदालतले राम्रो जस्टिस दिन जाने छ, अदालतप्रति अविश्वास नगर्नुहोस् भनेर आम जनतामा यो सन्देश अदालतले दियो यो घटनाबाट।
हो। ए हो हो हो
किनभने उनी निकै पावरफुल हुन्, निकै शक्तिशाली हुन्, उनकै कारणबाट यो अहिले सत्ता समीकरण फेरबदल भयो भन्ने चर्चा भइराखेको छ।
भनेर बाहिर चर्चा छ।
स्वयं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान गृहमन्त्री रवि लामिछानेले समेत संसदको रोस्ट्रमबाटै पनि यही कुरा दाबी गरिरहनु भएको थियो कि बेचन झाको गिरफ्तारीले हाम्रो सरकार ढल्यो, नयाँ समीकरण बन्यो।
हो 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 हो
बेचन झाको गिरफ्तारीपछि हामी हाई प्रोफाइलका व्यक्तिहरूको ढोका ढोकामा पुग्दै थियौँ र गिरफ्तारी प्रकरण अलि फराकिलो ढङ्गले अगाडि बढ्दै थियो।
हो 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 हो
त्यसलाई प्रभावित पार्नको निम्ति यो सरकार फेरबदल भएको हो भन्ने जो दाबी थियो त्यो दाबीबाट अदालत प्रभावित भएको पाइएन।
हो हो
एउटा कुरा त्यो सकारात्मक पक्ष हो।
हो।
अदालतप्रतिको यो आस्था बढ्नु भनेको, यो सम्मान बढ्नु भनेको, अदालतले यो विश्वास आर्जन गर्नु भनेको ठुलै उपलब्धि मान्नुपर्छ।
बेचन झाको छोराले जसरी बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरे, यसमा चाहिँ नयाँ शक्ति समीकरणका मानिसहरूको राम्रै साथ रहेको भन्ने कुराहरू बाहिर चर्चा छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, त्यो आन्तरिक रूपमा उनीहरू अब कोबाट प्रभावित भएर गरेका हुन् भन्ने कुरो उनीहरू नै जानुन्।
हो हो
बेचन झाकै गिरफ्तारीको कारणले गर्दा सत्ता फेरबदल भएको हो कि भन्ने सन्देश दिने गरिकन
हो
बेचन झाको गिरफ्तारीपछि अब पक्राउ पर्दैछिन् भनेर आरजु देउवाको चर्चा चल्यो, तर उनलाई पुरस्कृत गरियो, लगेर परराष्ट्र मन्त्री बनाइयो।
हो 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 हो
यसले गर्दा एउटा शङ्कालाई पुष्टि गरेको थियो।
हो हो
र सरकार फेरबदलमा अर्को के भनेपछि निवर्तमान प्रचण्ड सरकारको तर्फबाट भ्रष्टाचारको आरोपमा आरोपित र मुद्दा समेत लागिसकेका अर्का पात्र थिए तपाईँको दीपक खड्का, जो के अरे हाइड्रो पावरको व्यवसायी पनि रहेछन्।
हो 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 हो
त हाइड्रो पावरको व्यवसायी हुँदाहुँदै उनैलाई ऊर्जा मन्त्रालय दिइयो, ऊर्जा मन्त्री बनाइयो।
ऊर्जा हो, ऊर्जा हो हो
एउटा भ्रष्टाचारको अभियोगमा पुरानो सरकारले कारवाही गर्दै गरेको यो व्यक्तिलाई पनि किन पुरस्कार गरियो त भन्ने प्रश्न यहाँ पनि उठेको थियो। त्यसकारण यो सरकार फेरबदलमा आरजु देउवाको विशेष भूमिका छ, दीपक खड्काको विशेष भूमिका छ भन्ने कुरालाई पुष्टि गर्छ। सँगसँगै तपाईँको अहिलेका नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अहिलेको सरकारलाई पुरानो सरकारबाट भएका भ्रष्टाचार विरुद्धका कारवाहीका अभियानहरूलाई निरन्तरता दिन दबाब सिर्जना भइरहेछ, उहाँहरूले दबाब दिइराख्नु भएको छ।
हो हो
यो पनि सकारात्मक पक्ष हो। फेरि नेपाली काङ्ग्रेसको तर्फबाट यो दबाब सिर्जना हुनु भनेको केपी ओली नेतृत्वको सरकारलाई त्यति सजिलैसँग जे मन पर्यो त्यही गर्न चाहिँ पाउने अवस्था देखिँदैन।
त्यो छुट छैन भन्ने कुरा स्पष्ट सङ्केत दियो। म फेरि बेचन झाको प्रश्नमा अलिकति जोड्छु। जस्तो बेचन झाको विरुद्ध, बेचन झाको विषयमा उनका छोराले जुन रिट दर्ता गरे त्यो खारेज भयो। यसले गर्दाखेरि चाहिँ बेचन झालाई छुटाउन जो जसले पहल गरेका थिए भन्ने बाहिर चर्चा थियो, त्यो प्रयास चाहिँ असफल भयो। त्यो असफल प्रयास चाहिँ अदालतले बिट मारिदियो भन्ने यो स्पष्ट सङ्केत हो यो, अथवा के भन्नुहुन्छ?
तत्कालको निम्ति रोकियो। यो बन्दी प्रत्यक्षीकरणको रिट खारेज हुनु मात्रै ठुलो कुरो होइन।
ओहो
सिआइबी प्रभावित भएको छ। सिआइबीले बयान गराउन खोज्दाखेरि टाउको दुख्यो भनेर 20 दिनसम्म उनले बयान नगरेरै पनि उन मुक्ति पाए।
ओहो
किनभने सिआइबी प्रभावित हुनुको कारण के भने
इन्कारी बयान त दिए नि 20औं दिनमा उनले,
नै सबभन्दा पहिले त बयान गर्नै उनलाई जबरजस्ती कर बल गरिएन भनौँ।
लामो समय लगाइयो। हो ओहो
चौथो पटक म्याद थप्दा समेत उनलाई बयान गराउन सकेन सिआइबीले, प्रभावित भयो।
ओहो
भन्ने आरोप त लाग्यो नि।
हो।
त्यसकारण अब अन्तिममा जो बयान गरे बेचन झाले, बयानमा आफूले अनौपचारिक रूपमा स्वीकार गर्दै आएका, आफूले 2 करोडको चेक बुझेको र टेलिफोन संवाद गरेको, टेलिफोन संवाद मार्फत मन्त्री परिषदबाट आज निर्णय गराउँदैछु भनेर बोलेको सम्मका कुराहरूलाई उनले अनौपचारिक वार्ताका दौरानमा प्रहरी समक्ष स्वीकार गरेका थिए।
हो। हो हो।
यो कुरो बाहिर आएकै थियो।
हो हो।
पछि जब यो सत्ता फेरबदल भयो, सत्ता फेरबदलको प्रभाव सिआइबीमा पर्यो कि भन्ने कुरो चाहिँ उनले पछि इन्कारी बयान दिए।
हो।
सिआइबीमा उनको इन्कारी बयान आयो भन्ने कुरो, चेक प्राप्त गरेको र च्यातेको कुरालाई पनि उनले अस्वीकार गरे रे।
हो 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 हो।
अब यो तथ्य कुरो जबसम्म सिआई
अनि कसैको हाई प्रोफाइलको नाम लिनै मानेनन् उनले।
मानेनन्, यी कुराहरू आइरहेछन्। अब सिआइबीले प्रहरी प्रतिवेदन तयार गरेर जबसम्म सरकारी वकिल समक्ष बुझाउँदैन र अदालतमा सरकारी वकिलले दर्ता गर्न पुर्याउँदैनन् तबसम्म यो वास्तविकता के हो भन्ने कुरा यसै भन्न सकिँदैन, रहस्यकै गर्भमा छ।
हो। अझै रहस्यकै गर्भमा छ त्यो।
तर बन्दी
तर अदालतले जुन ढङ्गले बन्दी प्रत्यक्षीकरणको रिटलाई चाहिँ खारेज गरिसकेपछि जस्तो उनको छोराले जुन ढङ्गले माग दाबी गरेका थिए त्यो त अस्वीकृत भयो, उनी बिरामी भएको कुरा त नाटक हो भन्ने कुरा अदालतले स्पष्ट बुझ्यो होइन, अथवा के भन्नु सही?
होइन, मुद्दाको जटिलतालाई सर्वोच्च अदालतले स्वीकार गर्यो, यति चाहिँ क्लियर हुन्छ।
हो हो।
किनभने रिट निवेदन खारेज गर्नु र उनलाई साधारण तारिखमा अथवा धरौटी तारिखमा मुद्दाको पूर्वपक्ष गर्न दिइयोस् भन्ने माग गरेका थिए छोराले, त त्यो माग सर्वोच्च अदालतले अस्वीकार गरिदियो।
हो हो भन्ने हिसाबको। हो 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 हो।
अस्वीकार गरिदिनु भनेको बेचन झा विरुद्ध लागेको जो अभियोग हो, यो अभियोग सामान्य विषय होइन, यो जटिल छ भन्ने कुरालाई सर्वोच्च अदालतले पुष्टि गरेको छ।
यो सामान्य विषय होइन भन्ने अदालतले स्वीकार गर्यो। भनेपछि अब उनी विरुद्धको अनुसन्धान चाहिँ अब कठोर हुने, कडा हुने सङ्केत हो अथवा?
नै कठोर र कडा भन्ने कुरो त अब प्रहरीले कुटेर अनेक किसिमका शारीरिक यातना दिएर बयान गराउने कुरो भएन।
हो हो। है, कैदीको त मानव अधिकार हुन्छ भने उनी त अहिले हिरासतमा छन्।
आजको आजको आज आज आजको आजको परिस्थितिमा तपाईँको मानवाधिकारलाई विशेष सम्मान गरिन्छ। अपराधी नै भए पनि उसलाई पोलिटेस्टसम्म गराउन सकिएला, उसले झुट बोल्या छ अथवा सही बोल्या छ भन्ने कुराको जजमेन्ट गर्ने भनेको पोलिटेस्टबाट हो।
हो हो। हो हो हो। हो हो हो।
अब अन्यथा अब कुनै जमाना थियो गालामा थप्पड लगाएर पनि सही कुरो बख्न लगाउने गरिन्थ्यो अभियुक्तहरूलाई।
हो हो।
अब त्यो गतिविधि अहिले प्रहरीले गर्दैन।
हो हो।
प्रहरीले अब अभियुक्तको पनि मानवाधिकारको सम्मान गर्छ।
हो हो।
त्यसकारण सिआइबीले उनलाई जो बयान गराइराखेको छ जबरजस्ती गराइराखेको छैन, उनले स्वैच्छिक रूपमा बयान गरिराखेका छन्। तर आम रूपमा बाहिरको मूल्याङ्कन, आम जनताको धारणा के छ, मिडियाहरूको धारणा के छ, सामाजिक सञ्जालको धारणा के छ भन्ने कुरालाई मध्यनजर गर्ने हो भने बेचन झा नक्कली भुटानी शरणार्थी प्रकरणका निकै चर्चित पात्र हुन्, हाई प्रोफाइलका बिचौलिया हुन् र उनी विभिन्न लिडरसिपमा रहेका व्यक्तित्वहरूसँग जो अहिले धेरैजसो जेलमा पनि हुनुहुन्छ र अहिले विभिन्न पदासीन जिम्मेवारीमा पनि, पदीय जिम्मेवारीमा पनि हुनुहुन्छ र
हाई प्रोफाइल बिचौलिया हो नि। हो। निकट रहेर काम गरेको भन्ने कुराहरू।
उहाँहरूको दोष कति छ, उहाँहरू कति दोषी हो, पदीय जिम्मेवारीमा रहेका व्यक्तित्वहरू कति दोषी हो।
हो हो। हो हो। हो हो।
प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई, प्रहरी महानिरीक्षक बसन्त कुँवर र तपाईँको अहिलेकी परराष्ट्र मन्त्री आरजु देउवा र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड लगायतका यी जो हाई प्रोफाइलका व्यक्तित्वहरू हुन्, यिनीहरू दोषी हुन् अथवा यिनीहरू निर्दोष हुँदाहुँदै पनि त्यत्तिकै चर्चाको शिखरमा पुर्याइएका हुन् भन्ने कुराको सबैभन्दा बलियो साक्षी बेचन झा नै हुन्।
हो
किनभने उनी नै हुन् भन्ने कुरा अन्य बिचौलियाहरूबाट पनि आइराखेको कुरो छ, खुल्ला रूपमा बोलिराखेका छन् बिचौलियाहरू,
हो। उनले आफैले चेक लिएको भनेर रामशरण केसीले भनिरहेका छन् होइन?
बोलिराखेको कुराले प्रश्न हुन्छ। त्यसकारण पोलिटेस्ट गराएरै पनि बेचन झाबाट सत्य कुरो बोल्न लगाउनु पर्छ। यो अहिले यदि प्रधानमन्त्री केपी ओली निर्दोष हुनुहुन्छ भनेपछि यो घटनालाई पारदर्शी ढङ्गले छानबिन गर्न सीआईबीलाई जिम्मेवारी दिनुपर्छ।
हो हो
उहाँले यदि सकारात्मक चर्चाको चाहना गर्नुभएको छ, मिडियाहरूले नकारात्मक चर्चा नगरून् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना हो, सामाजिक सञ्जालमा आफ्नो पक्षमा कमसेकम चर्चा होस् प्रधानमन्त्री केपी ओलीको चाहना हो भनेपछि यस्तो खालको घटनालाई आफू निष्कलङ्कित हुने तरिकाले डिलिङ गर्नु पर्यो।
हो हो
आफू विरुद्ध लागेको आरोप कानुन बनाउनु भयो, मैले कानुन मात्र बनाएँ, मैले के गल्ती गरेको छु भनेर स्पष्टीकरण दिइराख्नु भएको छ गिरिबन्धु टी स्टेट प्रकरणमा। गिरिबन्धु टी स्टेट प्रकरणमा कानुन मात्रै बनाउनु भएको छ, तपाईँले केही गल्ती कमजोरी गर्नु भएकै छैन भनेपछि आफै प्रधानमन्त्री हुनुहुन्छ, आफै सरकारको नेतृत्व गर्नुभएको छ, एउटा छानबिन आयोग गठन गरिदिनुहोस्।
हो
गिरिबन्धु टी स्टेट प्रकरणको वास्तविकता के हो, किन सधैँभरि आलोचित बनिरहनुहुन्छ? यो एउटा शुभचिन्तकको हैसियतबाट
हो उहाँकै राम्रो होस् भन्नका लागि,
प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले दिने सुझाव हो।
उहाँकै हितको लागि।
त्यस अतिरिक्त केपी शर्मा ओली हास्यपात्र बनिरहनु भएको छ। हास्यपात्र किन भन्नुभयो? यो मैले सुझावको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राम्रै होस् र देशको पनि भलो होस्, जनताले चाहे अनुसारकै काम होस्, नेपाली काङ्ग्रेससँग सत्ता समीकरण गरेर पनि केपी ओलीले केही गर्नुभयो भनेर हामीले लेख्न पाऊँ भन्नको निम्ति पनि यी सुझावहरू राख्न मैले खोजेको छु।
हो हो
विगत कालमा दोस्रो पटक प्रधानमन्त्रीको शपथ लिए लगत्तै उहाँले के के आश्वासन बाँड्नुभयो नेपाली जनतालाई, फरक्क फर्केर हेर्नुहोस्, इतिहास पल्टाउनुहोस्, तत्कालको अवस्थामा लेखिएको घोषणापत्र हेर्नुहोस्, चुनावी घोषणापत्र, चुनावी घोषणापत्रको आधारमा जनताले मत दिएका थिए, त्यसैको आधारमा तपाईँले जनतालाई आश्वासन बाँड्नु भएको थियो।
हो
सिलिन्डर ग्यासको युग समाप्त हुनेछ, त्यो समाप्त गरिदिनुहोस् कृपया, एउटा सुझाव।
हो हो
अर्को कुरो, तपाईँले पहिलोपटक प्रधानमन्त्री बनेको बेलामा पेट्रोलियम पदार्थको वैकल्पिक माध्यम खोजी गर्दै हुनुहुन्थ्यो।
हो
चीनबाट पाइपलाइन ओछ्याएर पनि मैले नेपालमा पेट्रोलियम पदार्थ ल्याएरै छोड्छु भन्ने प्रधानमन्त्री केपी ओलीको प्रतिबद्धता थियो पहिलो पटक प्रधानमन्त्री भएको बेला।
हो
त्यसलाई स्थगित गरेर भारततिरबाट पेट्रोलियम पदार्थ आयात गर्न पर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गर्ने गरी अथवा भारत नै हाम्रो निर्विकल्प पेट्रोलियम पदार्थको सप्लाई गर्ने मुलुक हो भनेर पाइपलाइन यतातिर पो ओछ्याउनु भयो, उत्तरतिर पाइपलाइन ओछ्याइएला भनेको दक्षिणतिरबाट पाइपलाइन ओछ्याउने काम गर्नुभयो।
हो
प्रतिबद्धता एउटा व्यक्त गर्नुभयो, काम अर्को गर्नुभयो तपाईँले।
काम अर्को गर्नु,
यसले गर्दाखेरि तपाईँको पक्षमा कसरी बोलाउँ, के बोलाउँ तपाईँको पक्षमा? वैकल्पिक माध्यम केपी ओलीले निकाल्नुभयो। नाकाबन्दीको विरुद्धमा निकै डटेर काम गर्नुभयो तपाईँले, निकै प्रशंसा पाउनुभयो, हामी पनि प्रशंसा गर्यौँ।
त्यसको सबैले प्रशंसा,
तर त्यो नाकाबन्दीको विरुद्धमा जो तपाईँले योजनाबद्ध ढङ्गले काम गर्न खोज्नु भएको थियो, खोइ त त्यो कामको परिणाम। नाकाबन्दीको विरुद्धमा निकै डटेर काम गर्नुभयो तपाईँले, निकै प्रशंसा पाउनुभयो, हामी पनि प्रशंसा गर्यौँ।
त्यसको सबैले प्रशंसा,
तर त्यो नाकाबन्दीको विरुद्धमा जो तपाईँले योजनाबद्ध ढङ्गले काम गर्न खोज्नु भएको थियो, खोइ त त्यो कामको परिणाम।
हो
त्यो कामको परिणाम त आउन सकेन। त्यसकारण प्रधानमन्त्री केपी ओलीले त्यसपछि अरू के के आश्वासन दोस्रो पटक प्रधानमन्त्री बनेपछि दिएका आश्वासनहरू, रेल रक्सोलबाट काठमाडौँ र केरुङबाट काठमाडौँ, चीनबाट पनि रेल, भारतबाट पनि रेल, नेपाललाई के चाहियो? अझ कुस्माको प्रसङ्ग, पर्वत र कुस्माको प्रसङ्ग पोखरामा गएर भाषण गर्ने बेलामा प्रधानमन्त्रीको हैसियतबाट उहाँले गरेको भाषण सम्झौँ। यी सबै आधारमा यदि हामीले भन्ने हो भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नेपाली जनताले आशा गरेकै हुन्, भरोसा गरेकै हुन्,
त्यो आशा जगाएको पो नि कतिपय बेला।
जगाउनु भयो। त्यसकारण तपाईँ लोकप्रिय पनि बन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नेपाली जनताले आशा गरेकै हुन्, भरोसा गरेकै हुन्, पार्टीभित्र केपी बा पनि बन्नुभयो तपाईँ, तर त्यो केपी बा जो संस्कार तपाईँले विकास गर्नुभएको छ त्यो संस्कारलाई एउटा राजनीतिक मान्यता स्थापित गर्दै हुनुहुन्छ। यो सरासर गलत संस्कार हो। यो जनताको बहुदलीय जनवादी सोचका आधारमा काम गर्न सकिरहनु भएको छैन। त्यस आधारमा तपाईँले काम गर्नको निम्ति आफ्ना प्रतिबद्धताहरूलाई सम्झना गर्नै पर्छ। पहिले ती प्रतिबद्धताहरू कार्यान्वयन गर्नतर्फ ध्यान पुर्याउनुहोस्।
हो।
यो एउटा सुझाव हो।
भनेपछि अहिले जस्तो अब अघि भर्खरै हामीले एकजना अधिवक्ता जो सर्वोच्चमा रिट दर्ता गर्नुभएको छ, केपी ओली नेतृत्वको सरकार अवैधानिक छ भन्ने हिसाबले कानुन व्यवसायहरू असार 31 गते सर्वोच्चको दैलो पुग्नु भएको थियो र उहाँहरूले यो सरकारको गठन अवैधानिक छ भन्दै रिट दर्ता गर्नुभएको थियो। अब त्यसपछि 6 गते पेशी भयो, त्यसपछि पेशी हुन सकेका थिएन र अहिले एकाएक अब साउन 30 गते, अबको साउन 30 गते झन्डै 2 हप्ता पछाडि, 3 हप्ता भनौँ, झन्डै 3 हप्तामा पेशी तोकिएको छ। अब यो 30 गते सर्वोच्चबाट तपाईँलाई के लाग्छ, कस्तो किसिमको सुनुवाई अथवा फैसला होला, के भन्नुहुन्छ पाण्डेजी?
फैसला मलाई लाग्छ सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने हो। हेर्नुहोस्, धारा 76 को उपधारा 2 वा 3 यति हो।
हो हो हो, त्यसैमा हो विवाद।
सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरूको इजलास बस्छ, त्यसमा प्रधान न्यायाधीश पनि इजलासको
मेम्बर हो नि, मुख्य मेम्बर
मुख्य व्यक्तित्वको रूपमा रहनुहुन्छ।
हो।
त्यसकारण यो 5 जना न्यायाधीशहरूको इजलासबाट गरिने संविधानको व्याख्या निर्विवाद हुन्छ।
हो हो
त्यो व्याख्या निर्विवाद हुन्छ भन्नुको मतलब के त भनेपछि पुनः ती धाराहरूको व्याख्या गर्नुपर्ने अवस्था रहँदैन, त्यो अन्तिम व्याख्या बन्छ।
हो हो
त्यो अन्तिम व्याख्या बनाउनको निम्ति हामीले हेर्ने भनेको संविधानको त्यही 76 धारा 76 र उपधारा 2 र 3 हो।
हो
उपधारा 2 को प्रयोजन हामीले कतिपटक गर्ने?
हो।
संवैधानिक
एउटा सामान्य लेम्यानले पनि भन्न सक्छ एउटै उपधारा कतिचोटि प्रयोग गर्ने होइन?
इजलासले स्थापित गर्नुपर्ने मान्यता एउटा त्यति हो।
हो
कतिपटक अभ्यास गर्ने संविधानको धारा 76 को उपधारा 2 लाई कतिपटक अभ्यास गर्ने। एकपटक विश्वासको मत नपाएपछि फेरि दोहोर्याउन पाइयो कि पाइएन त्यो उपधारालाई?
हो।
मुख्य मुद्दा यति हो।
दोहोऱ्याउने हो भने कति पटकसम्म दोहोऱ्याउने हो?
बस दोहोर्याउने हो भने केपी ओलीलाई दोहोर्याएर प्रधानमन्त्री बनाइयो।
हो,
अब केपी ओली पछि माधव नेपाल प्रधानमन्त्री बन्न पाउने कि नपाउने?
त्यही दुई अन्तर्गत छ त, दुई
दुई अन्तर्गत, त्यही त भन्दैछु म। केपी ओली पछि फेरि प्रचण्ड प्रधानमन्त्री बन्न पाउने कि नपाउने?
फेरि त्यही दुई अन्तर्गत।
दुई अन्तर्गत
यो कुरा पनि अबको संवैधानिक इजलासले प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले प्रश्नसँग व्याख्या गर्नु पर्यो होइन?
टुङ्गो लाउनु पर्यो, टुङ्गो लाउनु पर्यो। यो दुईमा केपी ओली विश्वासको मत नपाउन सक्नुहुन्छ। नेपाली काङ्ग्रेसले विश्वास दिएन भनेपछि त, किनभने अब सुन्दैछु मैले कि के अरे जनता समाजवादी पार्टी उपेन्द्र यादवले विश्वास फिर्ता लिँदैछ, समर्थन फिर्ता लिँदैछ भन्ने कुरा सुनिँदैछ।
हो, ए समर्थन फिर्ता ल्याइदिएछ। ए हो हो,
अब उसले समर्थन फिर्ता लिँदा बित्तिकै प्रधानमन्त्री केपी ओलीले फेरि विश्वासको मत माग्नुपर्छ।
लिनु पर्यो। हो हो
30 दिनभित्र, उहाँको लागि 30 दिनै टाइम हुन्छ। फेरि 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ।
हो हो
उहाँले 30 दिनभित्र, 30 दिनको ठाउँमा 2 दिनभित्रै लिनुहोला, 7 दिनभित्र लिनुहोला, ठुलो कुरो भएन।
हो हो
अब सर्वोच्च अदालतमा जो पेशी तोकिएको छ साउन 30 गतेलाई, त्योभन्दा अगावै विश्वासको मत अब कहिले समर्थन फिर्ता हुने यो थाहा छैन।
हो हो।
समर्थन फिर्ता भयो भने विश्वासको मत लिनुहोला। विश्वासको मत लिने क्रममा उहाँले नेपाली काङ्ग्रेसको पनि विश्वास गुमाउनु भएको पनि हुनसक्छ त्यो बेला, भन्न
ए त्यो परिस्थिति पनि विकास हुन सक्छ त्यति बेला।
सकिँदैन, किनभने नेपाली काङ्ग्रेसभित्र पनि असन्तुष्टि त चुलिएको छ।
अनि हो, गगन विश्वप्रकाशहरू विगतका मुद्दाहरूलाई हामी काङ्ग्रेस एमालेको समीकरण भयो भन्दा नउठाउने कुरा हुँदैन भन्नुभयो विश्वप्रकाश।
यो असन्तुष्टि जस्तो राजदूत नियुक्तिको बाँडफाँड भइरहेछ अहिले, भागभन्डा चलिरहेछ।
हो
नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र केपी ओली बिचमा मात्रै संवाद चलिरहेछ, तर महामन्त्रीहरूलाई पनि त्यो भागभन्डामा त चाहिन्छ नि हिस्सा।
शेखर कोइरालाजीलाई, शशाङ्क कोइरालाजीलाई, प्रकाशमान सिंहजीलाई, सबै जीहरूलाई चाहिन्छ भागभन्डा।
अनि अनि
शेरबहादुरजीको तर्फबाट परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्रालय मातहतबाट राजदूतका भागभन्डाहरू चल्ने होलान्, अथवा परराष्ट्र मन्त्री आरजु देउवाको प्रभावकारिता त पक्कै पनि हुन्छ त्यहाँ
भन्नाले गठबन्धनभित्रकै नेता कार्यकर्तामाथि जुन असन्तुष्टि देखिएको छ, अदालतले भन्दा पनि यही असन्तुष्टिले पनि सरकार ढल्ने सम्भावना बढिरहेछ पाण्डेजी।
निसन्देह। होइन, असमझदारी कहीँनिर पनि तपाईँ एउटा सोच्नुहोस् न, तपाईँ दर्शन मिल्थ्यो, झन्डा मिल्थ्यो, मार्गदर्शक सिद्धान्त मिल्थ्यो, गन्तव्य मिल्थ्यो, संविधानको प्रस्तावनालाई सम्बोधन गरौँ भन्ने अवधारणा मिल्थ्यो, आचार विचार व्यवहार सबै मिल्थ्यो, नाम पनि मिल्थ्यो।
अनि हो, नाम पनि मिल्थ्यो आदि। अनि
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी यिनीहरूसँग त सहकार्य टुट्यो भनेपछि कुनै केही मिल्दै नमिल्ने नेपाली काङ्ग्रेससँग कति लामो जाला, यो हामीले अनुमान गर्ने कुरा हो।
त्यही त,
सकेसम्म छिटै ढल्छ,
केपी ओलीज्यूले पनि यसमा आफैले विचार पुर्याउनु पर्ने कुरा
अनुमान गर्ने हो सकेसम्म छिटै ढल्छ, शुभकामना दिने हो सकेसम्म छिटै ढलोस्, शुभकामना सकेसम्म छिटै ढलोस्, यो सरकारले निरन्तरता नपाओस्।
हो। ए शुभकामना पनि छिटै ए ए
यदि निरन्तरता पाउँछ भने यो सरकारले विगतकालमा गरेका अपराधजन्य गतिविधिहरूलाई सच्याएर अगाडि बढोस्।
भन्नाले यो गठबन्धन चाहिँ लक्ष्य बिनाको गन्तव्यतिर अगाडि बढ्या हो।
के छ त लक्ष्य, के छ भन्नुहोस् त? भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने लक्ष्य त त्यही हो नि त। जम्मै भ्रष्टाचारीहरूलाई मन्त्री बनाइया छ। अब सुन्नु, जो लुम्बिनीमा अर्को एकजना हत्यारालाई मन्त्री बनाइयो भनेर कत्रो हङ्गामा मचिया छ।
हो अनि हेर्नुहोस्,
नेपाली काङ्ग्रेसभित्रै विवाद भइरहेछ।
हो
के हामीसँग हत्यारा हत्याको आरोप लागेको बाहेक अरू कोही व्यक्ति थिएन?
अनि हो, यो आवाज उठिरहेछ।
लुम्बिनी प्रदेशमा अरू कोही थिएन भनेर आवाज उठिरहेछ।
अनि
त्यो पनि तपाईँको निर्मला देवी कुर्मी
हो
चर्चित घटना हो त्यो नेपालगञ्जमा।
हो हो
त्यो घटनामा प्रभावित भएका महिलाहरू आक्रोशित भइरहेका छन्, सामाजिक अभियन्ताहरू आक्रोशित भइरहेछन्, मानवाधिकार कर्मीहरू सामाजिक सञ्जालमा आक्रामक रूपले प्रस्तुत भइरहेछन्।
अनि
यो नेपाली काङ्ग्रेसको निम्ति ठुलो चुनौती हो नि त।
हो हो।
तपाईँको आरोपित व्यक्तिहरूलाई मात्रै काँधमा बोकेर केपी ओलीले हिँड्नुपर्ने हो, यो बाध्यता हो भनेपछि यो बाध्यताले केपी ओलीको लोकप्रियता बढाउँछ त?
तर काङ्ग्रेसको सभापति त केपी शर्मा ओली होइन नि त। केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। शेरबहादुर देउवाले जस्तो मान्छेलाई पठायो उहाँले त उस्तै मान्छेलाई स्वीकार्नुपर्ने अवस्था छ त।
त्यसै कारण मैले शुभकामना दिउँ, सकेसम्म धेरै लामो समय यो सत्ता सहकार्य नजाओस्,
ए भन्नाले पापको भारी बढी नै बोक्नुपर्ने स्थिति आउन थाल्यो केपी ओली।
बोक्नु नपरोस्। केपी ओलीलाई लामो समयसम्म अपराधीहरूको भारी बोक्नु नपरोस्। धेरै अपराधीहरू छन् नेपाली काङ्ग्रेसमा।
अहिले एमाले भित्र पनि असन्तुष्टि बढेको भन्ने सुनिएको छ, के छ यसले गर्दाखेरि?
होइन, एमाले भित्रको असन्तुष्टि त चुलिएकै छ, यो त देखिएकै कुरा।
सम्झौताको रातारातै चुलियो।
यो समीकरण बाहिर सार्वजनिक नहुँदै गर्दा समीकरण बन्दैछ भन्ने चर्चा मात्रै आउँदा त्यो पार्टीका उपाध्यक्ष युवराज गेवालीले अन्तर्वार्ताबाटै राम्रो सुझाव सहितको विचार सार्वजनिक गर्नुभएको थियो।
हो, चर्कै स्वरमा विरोध गर्नु हो।
तर उहाँको विचारलाई सबभन्दा मुख्य कुरो के भने फरक मतलाई पटक्कै ठाउँ दिनुहुन्न केपी ओलीले, फरक मतलाई सुन्दै सुन्नुहुन्न। जनताको बहुदलीय जनवादले के मार्ग निर्देश गरेको छ उहाँलाई मलाई थाहा छैन। जनताको बहुदलीय जनवादमा फरक मतको कुनै स्थान हुन्छ कि हुन्न, कि ठाउँ नै हुँदैन फरक मतको।
हो त्यही त।
कम्युनिस्ट पार्टीमा त फरक मतको सम्मान हुन्छ भन्ने बुझिएको हो, त्यही दर्शनबाट हामी पनि प्रभावित भयौँ। फरक मतको त विशेष सुनवाई हुन्छ कम्युनिस्ट पार्टीमा, तर नेकपा एमाले भित्र अझ बढी हुनुपर्छ, किनभने जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त मानेको पार्टी हो, जसको जग मदन भण्डारीले बसाल्नु भएको
मान्छे एमाले भित्रको असन्तुष्टिले पनि यो सत्तालाई चाहिँ धर्मराउँदो बनाइराखेको छ होइन?
हो। निसन्देह त्यो अब तपाईँ अब आज मात्रै तपाईँको के अरे वित्तीय नीति राष्ट्र ब्याङ्कबाट सार्वजनिक भएको छ।
हो, मौद्रिक नीति।
हुन त गभर्नर मार्फत भयो, तर त्यसमा प्रधानमन्त्रीका आर्थिक सल्लाहकारको जो नियुक्ति पाएका छन् युवराज खतिवडाले, उनको विशेष
हो, भूमिकाले गर्दाखेरि राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीति सार्वजनिक गर्यो।
भूमिका, उनको विशेष भूमिका र उनको विशेष प्रभाव हुन्छ। उनी कहाँबाट सञ्चालित छन् उतैको प्रभाव हुन्छ। उनी कतै न कतैबाट सञ्चालित छन्, यो कुरा छर्लङ्ग भइसकेको छ, मैले बोल्नु परेन।
भन्नाले विष्णु पौडेल जो अहिलेको अर्थमन्त्री हुनुहुन्छ
विष्णु अर्थमन्त्रीको कुनै भूमिका छैन त्यसमा,
उहाँ र यो युवराज खतिवडा जो प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा नियुक्त हुनुभएको छ, यो बिचमा पनि टकरावको स्थिति सिर्जना हुन थाल्यो।
छैन छैन छैन। टकराव भन्दा पनि युवराज खतिवडाले जे भन्नुहुन्छ विष्णु पौडेलजीले मान्न अहिले बाध्यता छ।
त्यसमा विष्णु पौडेलको पनि असन्तुष्टि बढ्दै गयो त कि
असन्तुष्टि छ, निश्चित रूपमा छ, नहुने कुरो।
अहिले त्यसो
अहिले तपाईँको यो जो वित्तीय नीति भनेर जो सार्वजनिक गरिएको छ, यसको मुख्य टार्गेट भनेको ब्याङ्कहरूले लगानी गरेको जो कर्जा हो, त्यो कर्जा बापतमा जनताले जो धितो राखेको हुन्छ सम्पत्ति, जस्तो उदाहरणको लागि तपाईँको 5 करोडको कर्जा लियो,
हो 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 हो
20 करोडको सम्पत्ति धितो राखेको हुन्छ जनताले, डबलभन्दा बढी नै हुन्छ।
अनि हो त्यो डबलभन्दा बढी नै हुन्छ।
20 करोडको सम्पत्ति धितो राखेर, अचल सम्पत्ति धितो राखेर 5 करोड रुपियाँ कर्जा लिने कुनै पनि नागरिकले त्यसको ब्याज स्याज बुझाउँदै जाने क्रममा असक्षम भयो, उसको कारोबार चलेन, उसले ब्याज र सावा बुझाउन सकेन, व्यापार घाटा हुँदै गयो र कथम कदाचित उसले राखेको धितो लिलाममा जाने अवस्था भयो भने त्यो ब्याङ्कले लिलाममा गर्नुपर्ने परिस्थितिको सिर्जना भयो भने त्यो सम्पत्ति कब्जा गर्नको निम्ति एउटा अर्कै निकाय राष्ट्र ब्याङ्कले खडा गर्ने भयो।
व्यापार घाटा भयो, व्यवसाय घाटामा गयो भने अर्कै कम्पनी खडा गर्ने कुरा गरे। ए अर्को कम्पनी खडा मार्फत ती सम्पत्ति जफत गर्ने भयो।
अब त्यो मार्फत नागरिकहरूको सम्पत्ति जफत गर्ने योजना यो युवराज खतिवडाको दिमागको खेल हो। यो युवराज खतिवडा जनपक्षीय मान्छे होइनन्, उनी कम्युनिस्ट पृष्ठभूमिबाट विकसित भएका मानिस होइनन्।
यसले गर्दा त जो पाए त्यसले व्यवसाय गर्छु के भनेर ब्याङ्कबाट ऋण लिन पनि आत्तिनु पर्ने, डराउनु पर्ने स्थिति आयो त पार्टी।
एकछिन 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 म आउँदैछु।
हजुर।
केपी ओली झापा आन्दोलनबाट विकसित भएको नेतृत्व हो। झापा आन्दोलनले वर्गशत्रु सफाई अभियानको प्रारम्भबाट केपी ओलीको राजनीतिक व्यक्तित्व उठान भएको हो। तर अहिले जेसुकै होस्, नेपाल कम्युनिस्ट पार्टी एमालेको मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद।
हो हो।
मार्क्सवाद लेनिनवादमा आधारित जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद बारेमा कुनै कखराको समेत ज्ञान नभएको व्यक्तित्व हो युवराज खतिवडा। यो नेकपा एमाले भित्रबाट यो आवाज उठिरहेछ, चर्कै रूपमा उठेको छ यो आवाज। तर त्यही युवराज खतिवडाको आर्थिक दिमागबाट केपी ओली सञ्चालित हुन खोज्नुभयो। के अरे हाम्रो विष्णु पौडेललाई पनि एउटा थापनाको अर्थमन्त्री के
ए डमी।
डमी अर्थमन्त्री जस्तो। वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीको आर्थिक सल्लाहकार को?
आर्थिक सल्लाहकार त अर्थमन्त्री नै हुनु पर्ला नि।
अर्थमन्त्री हो। अनि छुट्टै आर्थिक सल्लाहकार किन चाहियो हो प्रधानमन्त्रीलाई? यसको जवाब खोज्नुहोस् न तपाईँ पहिले। यसैबाट प्रश्न हुन्छ, प्रधानमन्त्रीसँग डे टु डे सम्पर्कमा आउने प्रधानमन्त्रीको अर्थमन्त्री को त भनेपछि प्रधानमन्त्रीले जसलाई आर्थिक सल्लाहकारको रूपमा नियुक्त गर्नुभयो त्यही अर्थमन्त्री कहाँ?
हो।
युवराज खतिवडाले जे आर्थिक नीतिबाट केपी ओली प्रधानमन्त्रीलाई गाइड गर्छ त्यहीबाट प्रभावित हुनुपर्छ विष्णु पौडेलजी अर्थमन्त्रीजी अथवा गभर्नर प्रधानमन्त्रीका आर्थिक सल्लाहकारबाट प्रभावित हुनुपर्ने अर्थमन्त्री। अनि अर्थमन्त्रीको कुनै केही प्रभाव गभर्नरमा पनि नरहने भएपछि नेकपा एमालेमा नेतृत्व पङ्क्तिमा एकता बन्छ।
अहिले त्यसो भए जुन ढङ्गले पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ सक्रिय राजनीतिमा उहाँको सक्रियता बढेको भन्ने छ, विष्णु पौडेल, गोकुल बास्कोटाहरू उहाँलाई नै अध्यक्ष बनाएर अघि बढ्ने भित्रभित्रै तयारीमा छन् भन्ने पनि कुरा आइरहेछ।
उहाँको सक्रियता बढेको छ। होइन,
यसले पनि यही सङ्केत गरिरहेछ, विष्णु पौडेल सरकारभित्र अलिकति किनारमा लागेको सङ्केत हो यो।
अध्यक्ष बन्नको निम्ति मलाई लाग्छ कि त विशेष महाधिवेशन हुनु पर्यो कि त महाधिवेशनसम्म पर्खिनु पर्यो।
हो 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 हो
महाधिवेशनसम्म पर्खिनलाई सायद 84 83 84 कति हो जानुपर्छ, 78मा भयो क्यारे, 78 पछि अब 83मा हुने हो, 5-5 वर्षमा हुने हो, 83मा महाधिवेशन हुने हुन्छ।
हो। 5-5 वर्षमा गर्छ उसले, 5 5।
83मा महाधिवेशन हुँदाखेरि नेकपा एमालेको विधानले केपी ओलीलाई पार्टीको अध्यक्ष हुन दिँदैन, उमेरले दिँदैन।
भन्नाले उमेर हद कट्छ।
उमेर हद उहाँहरूले किनभने अब त्यो खारेज गर्नु भएको छैन, 70 वर्ष निलम्बन त गर्नुभएको छ है, फेरि बाटो खोलिएको छ, निलम्बन गरिएको छ, खारेजै चाहिँ त्यो 70 वर्ष हदलाई चाहिँ खारेजै चाहिँ गरिएको छैन।
हो हो ए अँ ए भन्नाले त्यसलाई मान्नुपर्ने अवस्थै छ अहिले पनि त्यसो।
अझ मैले त तपाईँको निर्वाचन आयोगमा म आफै निवेदक बनेर निवेदन पनि दिएका थिएँ, नेकपा एमाले संविधान विपरीत नागरिक हक हनन हुने गरिकन यो उमेर हद राख्यो, यो नेकपा एमालेको पार्टीको विधान नै संविधान विपरीत भयो र मानव अधिकारको उल्लङ्घन गर्यो भनेर निर्वाचन आयोगमा निवेदनै दर्ता गराइदिएको थिएँ मैले।
तर तपाईँको एक ढङ्गले एक एङ्गलबाट हेर्दा सकारात्मक होला, तर अर्को एङ्गलले हेर्दाखेरि कुनै एउटा व्यक्ति विशेष अध्यक्ष भएको नाताले आजीवन अध्यक्ष हुन खोज्ने चाहना पनि नहोला भन्न सकिन्न। अनि उनको शक्ति र प्रभावले सधैँ अध्यक्ष भइरहने दोस्रो तहका व्यक्तिहरूले चाहिँ कहिले अवसर आउने भन्ने पनि प्रश्न त उठ्ला नि पाण्डेजी।
प्रश्न उठ्यो, निश्चित रूपमा प्रश्न उठ्यो, उठ्नलाई त्यही भएर नेकपा एमाले भित्रका केही नेताहरूले त्यो निवेदनलाई कार्यान्वयन नगरौँ, त्यसलाई छलफलमै नलगाउँ भनेर निर्वाचन आयोगमा दबाब दिएपछि त्यो निवेदनै पेन्डिङमा राखियो।
ए ए
निर्वाचन आयोगका प्रमुख आयुक्त
दिनेश कुमार थपलिया।
थपलियाजीकै हातमा मैले निवेदन थमाइदिएको थिएँ, उहाँले दर्तामा पठाउनु भएको थियो।
ए
त्यसपछि त्यो एक्सनमै गएन, नगएपछि उहाँले मलाई जानकारी गराउनु भयो टेलिफोनमा, म ज्यादै दबाबमा परेँ, त्यस कारण मैले यो निवेदनलाई एक्सनमा लग्न सकिनँ भनिदिनु भयो।
ए
त्यो त्यत्तिकै थानको लाग्यो। त्यसपछि नेकपा एमालेको सायद सेन्ट्रल कमिटी बैठक हो अथवा स्थायी कमिटीको बैठक हो, कुनै बैठकले त्यो दफालाई, त्यो उमेर हदलाई निलम्बन गर्यो, विधानको त्यो धारालाई निलम्बन गर्यो। निलम्बन गरिसकेपछि 70 वर्ष उमेर पुगिसकेका केही कमरेडहरूलाई पनि त्यहाँ जिम्मेवारीमा राखियो, नत्र 70 वर्ष पुगेपछि जिम्मेवारीमै नराख्ने, सेन्ट्रल कमिटीमै नराख्ने भन्ने थियो, त्यसपछि राखियो।
हो हो।
त्यसले अब केपी ओलीलाई पुनः अध्यक्ष बन्ने बाटो त खोल्छ।
तपाईँकै निवेदनको आशयसँग मिल्दोजुल्दो हिसाबले वामदेव गौतमले पनि अब त्यो हद म्याद हटाइयो भने म नेकपा एमाले प्रवेश गर्छु अथवा नेकपा एमाले जान्छु त पनि राख्नु भएको छ
होइन, प्रवेशै गर्छु भन्ने कुरो त भएन, तर पार्टी एकता गर्छु भन्ने कुरो चाहिँ गर्नुभयो वामदेव गौतमले, त्यो चाहना पक्कै पनि हो।
होइन, उहाँलाई अलिक सहज हुन्छ भन्ने हिसाबले।
पार्टी एकता, नेकपा राष्ट्रिय एकता अभियान
उहाँको पनि 70 वर्ष लगभग कट्यो होइन उहाँ वामदेव?
कट्यो, उहाँको त 74-75 वर्ष भइसक्नुभयो, त्यसले गर्दा त्यो चाहना उहाँको पनि हो, नभएको होइन। तर नेकपा एमाले भित्र त्यो वातावरण छैन।
अहिले बनेको छैन।
एउटा कुरा त के, सबभन्दा मुख्य कुरा त के भने फरक मतलाई केपी ओलीजीले देख्नै सक्नुहुन्न।
मनिषजी, तपाईँको आशयमा अथवा तपाईँले जुन ढङ्गले आफ्नो विचारहरू राख्नु भएको छ, केपी ओली अलिकति निरङ्कुश शैलीमा पार्टी अगाडि बढाइरहेका छन्, त्यही भएर विद्या भण्डारी चाहिँ लोकप्रियताको उचाइमा अगाडि बढिरहेकी छिन् अहिले होइन। त्यो हिसाबले भोलि पार्टी अध्यक्ष विद्या भण्डारी भयो भने पनि हामीले आश्चर्य मान्नु पर्दैन होला, सायद विशेष महाधिवेशन गराएर अथवा कुनै न कुनै हिसाबले
होइन, नेपालको होइन, हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनलाई एक सूत्रमा बाँध्नको निम्ति कसै न कसैले अग्रसरता लिनुपर्छ।
त्यो केपी ओलीले लिन सक्दैनन् हेर्दा, घटनाक्रम हेर्दाखेरि।
होइन, उहाँले लिए राम्रो हो, केपी ओलीले लिए पनि राम्रो हुन्छ, तर उहाँले त्यो अलिकति पनि त्यो चाहना देखाउनु भएन कि उहाँले।
हो त्यो स्पेस छैन जस्तो देखियो है।
एउटा कुरा त उहाँले कम्युनिस्ट आचरणै देखाउन सक्नु भएन। अर्को कुरो तपाईँको जनताको बहुदलीय जनवाद भन्यो एमाले, उसले दस्तावेजीकरण गरेको छ जनताको बहुदलीय जनवाद भनेर, तर फरक मतलाई टिक्नै नदिने त्यो प्रवृत्ति केपी ओलीमा देखियो। चाहे माधव नेपालको सन्दर्भमा भनौँ, चाहे झलनाथको सन्दर्भमा, चाहे वामदेवको सन्दर्भमा आउँछु म।
फरक मत भनेर फेरि गुट उपगुटमा विभाजित भएर पार्टी नै एकमत हुने स्थिति आएन भने त यो पार्टी त फेरि एकताबद्ध भएर कसरी अगाडि बढ्ने त फेरि?
होइन, मदन भण्डारीले हेर्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ नि, मदन भण्डारीले मनमोहन अधिकारी नेतृत्वको तत्कालीन अवस्थाको नेकपा मार्क्सवादी थियो, के थियो र उहाँहरूसँग के जनमत थियो र?
हो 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 हो।
नेतृत्व पङ्क्तिमा केही व्यक्तिहरू हुनुहुन्थ्यो, मनमोहनजी, भरतमोहनजी लगायतका केही व्यक्तिहरू हुनुहुन्थ्यो, तर मनमोहन अधिकारीलाई पार्टीको अध्यक्ष सम्मान दिएर पार्टी एकीकरण गर्नुभयो।
सँगसँगै त्यहाँ तमाम किसिमका फरक मतहरूलाई, जस्तो सीपी मैनाली हुनुहुन्थ्यो, सीपी मैनालीको फरक मत थियो।
हो।
पाँचौँ महाधिवेशनमै सीपी मैनालीको दस्तावेज फरक थियो, त्यसलाई एक सूत्रमा बाँधेर नेकपा एमालेलाई त अगाडि बढाउनु भएको थिएन। जनताको बहुदलीय जनवाद भनेर पाँचौँ महाधिवेशनबाट पारित गरिसकेपछि त्यसले एउटा मान्यता स्थापित गर्दै गयो र केपी ओली सँगसँगै तपाईँको सीपी मैनाली पनि जनताको बहुदलीय जनवादको बहुमतले पारित गरेपछि त्यो दस्तावेजलाई पार्टीमा मान्नुपर्ने बाध्यता हुन्छ,
हो। भन्नाले अन्तर्राष्ट्रिय अभ्यास जस्तै फरक मत राख्नेहरूलाई पनि उचित स्थान दिएर सहकार्यको वातावरण सिर्जना गर्नुभयो मदन भण्डारीले।
गरिन्छ।
हो।
सीपी मैनालीले त्यही बाटो अवलम्बन गर्नुभएको थियो। तर सीपी मैनालीको निधनपछि जब महाकाली सन्धि प्रकरण आयो, महाकाली सन्धि प्रकरणमा त्यो जनताको बहुदलीय जनवाद भन्ने कन्सेप्ट पोलेर खाए यिनीहरूले, धुजा धुजा बनाइदिए माधव र केपी ओलीले, यो मण्डलीले भनौँ।
हो।
त्यो बेला अब धेरै छन्, तमामका धेरैका नाम किन लिनु पर्यो। त्यसको प्रहारमा, त्यसको निशानामा त्यो जनताको बहुदलीय जनवादबाट नेकपा एमालेको नेतृत्व पङ्क्ति च्युत भइसकेको छ मदन भण्डारीको निधनपछि भन्ने कुराको उदाहरण के पनि पाउन सकिन्छ भने सर्वप्रथम राधाकृष्ण मैनालीमाथि प्रहार केन्द्रित भयो, त्यसपछि वामदेवमाथि प्रहार केन्द्रित भयो, अब त्यो महाकाली सन्धिपछि तपाईँको सीपी मैनालीमाथि प्रहार केन्द्रित भयो, साहना प्रधानमाथि प्रहार केन्द्रित भयो, लगायतका 10 जना शीर्ष नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने काम भयो। यो जनताको बहुदलीय जनवादको चिन्तनले प्रभावित भएका नेताहरूबाट यस्तो गर्ने अनुमति दिन्छ? दिँदैन थियो, तर गरिदिनु भयो उहाँहरूले। पार्टी विभाजित भयो।
मुखमा राम्रो बगुले छुरा जस्तो अभ्यास भयो।
पार्टीको साधारण सदस्यबाटै समेत निष्कासन गरेपछि वामदेव र सीपी मैनाली, आरके मैनालीहरूले नेकपा माले पुनर्स्थापना गरेर अगाडि बढ्ने निर्णय गर्नु स्वाभाविक थियो। त्यसले पार्टी विभाजन गर्यो, कमजोर बनायो पार्टीलाई। त्यसपछि नेपाली काङ्ग्रेस बहुमतमा आयो। ती इतिहास
तर पार्टी विभाजित भएर गएका शक्तिहरूले चाहिँ फेरि जनतामा चाहिँ खासै राम्रो अनुमोदन चाहिँ पाउन सकेन होइन। वामदेवले पनि त्यहाँ खासै केही जित्नु भएन नि त पछि 56को निर्वाचनमा।
अनुमोदन पाउने नपाउने भन्ने त्यही भित्र पनि आन्तरिक मनमुटावको वातावरण सुरु भयो फेरि। त्यही पनि अब विभाजित भएको पार्टीले पनि जनताको बहुदलीय जनवादै लिएर अगाडि बढ्न थाल्यो, नेकपा मालेले पनि। अब नेकपा एमालेबाट भएका जे जे विकृतिपूर्ण गतिविधिहरू थिए तिनलाई सच्याएर अलिक फरक ढङ्गले जान खोजेको भएपछि नेकपा मालेप्रति आकर्षण बढ्दै पनि जाने थियो। तर जुन गतिमा नेकपा एमाले गइरहेको थियो त्यही गतिका साथ नेकपा माले पनि जान थालेपछि माले र एमालेमा के भिन्नता भयो त? उही जनताको बहुदलीय जनवाद हो भनेपछि के फरक भयो भन्ने कोणबाट पनि विश्लेषण हुन थाल्यो।
ए ए एक हुनुपर्छ भन्ने रियलाइजेसन सबैले गरे।
रियलाइजेसन सबैमा हुनु स्वाभाविक हो नि त्यो त।
हो
अहिले पनि तपाईँको नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा, नेकपा एमाले र नेकपा एकीकृत समाजवादीमा भिन्नता के छ?
हो हो
भिन्नता त खोज्छन् नि त हो कार्यकर्ताहरूले, भिन्नता त खोज्छन् जनताले।
हो हो।
भिन्नता के छ त यिनी दुईटा पार्टीमा? भिन्नता छैन भने एकता किन नहुने? एकतामा किन नबाँधिने?
माओवादी र एमाले अब त फरक नै के छ र
के फरक छ? कुनै फरक देख्दैन त कसैले। जनताले के देख्छ फरक? केही पनि देखिरहेको छैन।
होइन? मेरो विषय अब एमाले नेतृत्व चाहिँ अब विद्या भण्डारीतर्फ जाने सङ्केत मिल्दै गयो,
हो, त्यही कुरो मैले भन्न खोजिराखेँ। केपी ओलीले जोडेर अगाडि बढे पनि हुन्छ,
होइन भने विद्या भण्डारीले गर्दा भयो।
होइन भनेपछि नेकपा एमालेमा अर्को नेतृत्व विकसित हुनैपर्छ जसले कम्युनिस्ट घटकहरूलाई जोडेर अगाडि बढ्ने र आगामी चुनावसम्म सकिन्छ पार्टी एकीकरण, सकिँदैन वामपन्थीहरूको गठबन्धन बनाएर अगाडि बढ्ने, एक ठाम एक वामको नारा लिएर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ नेकपा एमालेकै तर्फबाट निवर्तमान राष्ट्रपति समेत रहेकी र लामो समयसम्म राष्ट्रपतिको भूमिकामा काम गर्नुभएकी कारणले पनि र मदन भण्डारीकी धर्मपत्नी भएकै कारणले पनि जनताको बहुदलीय जनवादलाई अलि राम्रोसँग उहाँले व्याख्या विश्लेषण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने क्रममा उहाँले केही क्रियाशीलता देखाउनुहुन्छ कि,
एमालेको उपाध्यक्षमा पनि हुनुहुन्थ्यो, राष्ट्रपति हुनुभयो होइन।
अलिकति क्षमता प्रदर्शन गर्नुहुन्छ कि, र उहाँको टिममा पनि राम्रा राम्रा छन् जो अहिले अलिकति केपी ओलीको यो सामन्तवादी संस्कारबाट अलिकति प्रभावित भइरहेका छन्। त्यसले पनि विद्यादेवी भण्डारीलाई अग्रसर बनाउने सम्भावना
भन्नाले उहाँलाई सर्वस्वीकार्य अथवा सबैले स्वीकार गर्ने परिस्थिति बन्न सक्ने सम्भावना बढ्न सक्छ।
सर्वस्वीकार्य हुने तरिकाले बढ्नु पर्यो। माओवादीलाई पनि सम्बोधन गरेर अगाडि बढ्नु पर्यो, एकीकृत समाजवादीलाई पनि सम्बोधन गरेर अगाडि बढ्नु पर्यो, अझ फराकिलो बनेर जानु पर्यो। आफूलाई समाजवादी मात्रै
वामदेवलाई पनि समेट्नु पर्यो, सीपी मैनालीलाई पनि समेट्नु पर्यो, राम्रो भयो नि।
त्यो फराकिलो सोच बनाएर तपाईँको होइन, नेकपा आवरण मात्रै भएर भएन, नेकपा अनुसारको आचरण पनि देखाउन सक्नु पर्यो। यदि त्यो देखाउन सकिन्न भनेपछि कमसेकम समाजवादीहरू बिचको मोर्चाबन्दी त गर्नु पर्यो। अहिले जस्तो समाजवादी मोर्चा भनेर खडा गरिएको छ, अब त्यसमा माधव नेपाल, केपी ओली र विप्लव मात्रै हटाउने हो, अरू कसैलाई ठाउँ छैन त्यहाँ।
माओवादी केन्द्रको अगुवाईमा हो।
मैले त पटक पटक सुझाव दिएको छु, सबै कम्युनिस्ट घटकहरूलाई आमन्त्रण गर्नुहोस् न समाजवादी मोर्चामा, कमसेकम प्रचण्डबाटै यसको अगुवाई गर्नुहोस्, माधव नेपालबाटै यसको अगुवाई होस्। सबै कम्युनिस्ट घटकहरू, मसाललाई, मालेलाई, वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानलाई, जति छन् कम्युनिस्ट घटकहरू अथवा समाजवादी घटकहरू, बाबुराम भट्टराईलाई, उपेन्द्र यादवलाई, अशोक राईलाई, सबैलाई निम्तो गर्नुहोस्, ऋषि कट्टेललाई। किन कसैलाई किनाराकृत गर्नुहुन्छ? समाजवादी मोर्चा भनेपछि त समाजवादी कन्सेप्टमा चल्ने सबै आउनु पर्यो नि त। संविधान सम्मत ढङ्गले देशलाई समाजवादको गन्तव्यमा लैजाउँ, यो सोचका आधारमा अगुवाई त जसले गरे पनि भयो नि त, प्रचण्डले गरे पनि भयो, केपीले गरे पनि भयो, माधवले गरे पनि भयो, चित्रबहादुर केसीले गरे पनि भयो। संविधान मानिसकेपछि त्यो आधारमा अगाडि बढ्न किन नसक्ने?
त्यो वातावरण सिर्जना गर्न पनि वर्तमान सत्ता गठबन्धन ढल्नै पर्ने हो कि यही गठबन्धन भित्रैबाट पनि त्यो प्रयास गर्न सकिन्छ?
होइन, नेपाली काङ्ग्रेस त्यसमा समेटिन सक्छ भने उसलाई पनि समेट्ने राम्रो कुरो हो। उसले पनि गल्ती महसुस, किनभने महामन्त्री दुईजनाका भाषणहरू सुन्दाखेरि त अब हामी सच्चिनै पर्छ, जनतामा आशा जगाउनै पर्छ, जनतामा विश्वास दिलाउनै पर्छ, होइन भने अब नेपाली काङ्ग्रेस सकियो भन्ने भाषण त उहाँहरूले गरिराख्नु भएको छ नि।
कति राजनीतिक क्रान्ति, राजनीतिक परिवर्तन भन्ने, अब त आर्थिक क्रान्ति, जनताको समृद्धितर्फ पनि केन्द्रित हुनु सबै लाग्नु पर्यो नि, जिम्मेवार भएर।
होइन, नेपाली काङ्ग्रेसका तपाईँको संस्थापक अध्यक्ष बीपी कोइराला राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो नि त।
हो, उहाँकै मूल मन्त्र थियो।
उहाँको मूल ध्येय नै यही थियो। समाजवादको निम्ति तपाईँको जमिनदारहरूको विरुद्धमा पनि आन्दोलन गर्नुभयो उहाँले, नारा दिनुभयो उहाँले, जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको।
हो हो,
यो नारा त बीपी कोइरालाले लगाउनु भएको हो सुरुमा।
सुरुमा होइन, अहिले पो कम्युनिस्टहरूले अहिले बजाउँछन् अहिले।
त्यही नारा कम्युनिस्टहरूले भजाए, त्यही नारा पूर्व राजा महेन्द्रले भजाएर क्रान्तिकारी भूमि सुधार लागू गरिदिनु भयो। क्रान्तिकारी भूमि सुधार लागू गरेर जग्गा जग्गा जमिनमा हदबन्दी कायम गरेर ठुला ठुला जमिनदारहरूका जग्गा चाहिँ कब्जा गरेर किसानहरूलाई बाँडिदिनु भयो उहाँले। जोता किसानहरूको स्वामित्वमा जग्गा बन्यो। तमाम जिल्लाहरूमा चाहिँ त्यसरी भूमिहीन किसानहरू भूमिका मालिक बनाइए। त्यो त बीपी कोइरालाको सपना थियो। त्यो सपनाबाट राजनीतिक जागरण भएका नेपाली काङ्ग्रेसका नेताहरू हेर्नुहोस् त, परराष्ट्र मन्त्रीको जिम्मेवारी, ऊर्जा मन्त्रालयको जिम्मेवारी, भ्रष्टाचारबाट कलङ्कितहरू। हिजोकै कुरा हेर्नुहोस् तपाईँको ज्ञानेन्द्रबहादुर कार्की, मोहनबहादुर बस्नेत, विजय कुमार गच्छदार, चिरञ्जीवी वाग्ले हेर्नुहोस् त, जयप्रकाश गुप्ता, यिनी भ्रष्टाचारमा जम्मै डामिएका नेताहरू नेपाली काङ्ग्रेसका तर्फबाट यिनीहरूले बीपीको सपनालाई धुलिसात बनाएनन्। यिनले बीपीको सपनालाई सम्झे, बीपीको सपनालाई कार्यान्वयन गरे। हो, त्यही यी विगतका कालका नेपाली काङ्ग्रेसका नेताहरूको कारणले गर्दा नेपाली काङ्ग्रेस बदनाम भयो, अलोकप्रिय भयो, जनतामा निराशा फैलियो भन्ने कुरालाई महसुस गरेर युवा उमेरमा हुनुहुन्छ गगन थापा र विश्वप्रकाश, केही प्रसङ्गहरूमा आलोचित हुनुहुन्छ उहाँहरू पनि, सच्चिने मौका उहाँहरूमा छ, अझै पनि बिग्रेको केही पनि छैन, किनभने गल्ती कमजोरी भएपछि आलोचना हुन्छ।
हो,
आलोचनाबाट सचेत बनेर अगाडि बढ्न खोज्ने हो भने नेपाली काङ्ग्रेसलाई संविधान सम्मत समाजवादको गन्तव्य जानबाट किन अवरोध गर्ने?
कमजोरी सबैको हुन्छ, तर त्यही कमजोरी पटक पटक दोहोऱ्याउने मान्छेले पो प्रगति गर्ने, तर सुधार गर्ने मौका त सबैलाई हुन्छ नि, होइन?
छ, मजाले गर्न सकिन्छ। सुधार गरेर अगाडि बढ्न खोज्ने हो भने नेपाली काङ्ग्रेसले पनि अगुवाई गर्न सक्छ। मैले अघि कम्युनिस्ट घटकहरू बिचमा अथवा समाजवादी पार्टी, काङ्ग्रेस पनि समाजवादी पार्टी हो।
देश बनाउने अभियानमा त जसले नेतृत्व गर्दा पनि भयो नि।
देशमा त तपाईँको राजावादी भन्छ आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पनि समाजवादी पार्टी हो। यदि राजा महेन्द्रलाई उसले बुझ्छ भने, राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम जो लागू गरेका थिए त्यो त समाजवादको सपना हो नि त।
हो, कतिपयले कम्युनिस्ट भनेकै राजा महेन्द्र हो पनि भन्छन् नि।
यी सबै देशका राजनीतिक दलका नेताहरू सबै संविधानको प्रस्तावनालाई पढुन्,
समाजवादको गन्तव्यतिर एकत्रित भएर लाग्दाखेरि
संविधानका धारा 31 देखि धारा 41 सम्मका धाराहरूलाई राम्रोसँग अध्ययन गरून् अनि गन्तव्य तय गरून् त। देश समाजवादमा जाँदैन, जनताले सुखानुभूति गर्दैन, देश विकासको गतिमा अगाडि बढ्दैन। किन बढ्दैन? देश आत्मनिर्भर बन्न सक्दैन, देशमा उपभोग्य वस्तुहरू उत्पादन हुन सक्दैन, देश कृषि उत्पादनमा आत्मनिर्भर हुन सक्दैन। किन सक्दैन?
अब हामी अन्त्यमा पनि आइसकेका छौँ पाण्डेज्यू, जस्तो अलिकति प्रसङ्ग आरजु देउवा पनि उठाउँ। अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री अथवा अरू देशमा विदेश मन्त्री भनेर भन्छन्। विदेश मन्त्री अथवा परराष्ट्र मन्त्रीले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसले गर्दा भोलि वैदेशिक लगानीहरू आउने कुराहरू पनि हुनसक्छ, त्यो विश्वासको वातावरण कायम गरियो भने। तर हालै उहाँले जुन ढङ्गले परराष्ट्र मन्त्रीले बिआरआईका विषयमा जुन ढङ्गले टिप्पणी गर्नुभएको छ, यसले चाहिँ चीनलाई कतिको चिड्याउँछ, तपाईँलाई के लाग्छ?
होइन, उहाँको व्यक्तित्वले त्यो मन्त्रालय धान्न सक्ने अवस्था मैले देखिरहेको छैन।
भारी पर्या हो उहाँलाई परराष्ट्र मन्त्रालय?
हिजो मात्रै एउटा कार्यक्रममा उहाँको प्रस्तुति देखेको थिएँ मैले। अब त्यो कार्यक्रममा उपस्थित भएकाहरूले उहाँलाई प्रश्न गरेका थिए, ती प्रश्नहरूको जवाफ तत्काल पो दिनुपर्छ त। प्रश्नहरूका जवाफ लिखित रूपमा छ।
ए कसैले लेखिदिएको होइन?
त्यो लिखित रूपमा उहाँले नेपाली कसैले लेखिदिए नै, अग्रिम लेखिदिएका छन् र त्यो वाचन गर्ने बेलामा समेत उहाँमा स्पष्टता छैन।
त्यसो भए त्यो त आफैले लेखेको त होइन होला। ए अनि
उहाँले सजिलोसित लेखेको कुरो पनि वाचन गर्न सक्नु भएको छैन।
हो,
लेखेकै विषयमा उहाँले आफूमा कन्फ्युजन देखाउनुहुन्छ, शब्द प्रयोगमा उहाँमा कन्फ्युजन छ। परराष्ट्र मन्त्रीको यस्तो हैसियत भयो भनेदेखि अन्तर्राष्ट्रिय जगतमा कस्तो रहला नेपालको,
अन्तर्राष्ट्रिय समुदाय अथवा पार्टिकुलर कुनै देशप्रति हाम्रो देशको धारणा के हो भन्ने कुरामा त उहाँ सधैँ जानकार हुनुपर्छ, होइन र?
त्यो निश्चित रूपमा त्यो उहाँमा त्यो परिपक्वता देखिएन। बिआरआईको बारेमा बोल्दाखेरि के बोल्ने, ठिक छ, हामीले स्वीकार गरौँ नगरौँ आफ्नो ठाउँमा छ। नेपालको निम्ति फाइदाजनक छ भने स्वीकार गरौँ, फाइदाजनक छैन भने स्वीकार नगरौँ। तर त्यो परराष्ट्र मन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि बोल्नुपर्ने त कूटनीतिक शब्द हो नि त।
हो
कूटनीतिक रूपमा छिमेकी देशले पनि स्वीकार गर्ने, ओहो निकै सन्तुलित अभिव्यक्ति आयो त परराष्ट्र मन्त्रीको, न्युली एपोइन्टेड परराष्ट्र फरेन मिनिस्ट्रीले राम्रो बोल्यो भन्ने सन्देश कमसेकम छिमेकी देशलाई पनि जाओस्,
हो हो हो। होइन, नकारात्मक टिप्पणी गर्नु परे पनि नबिजाउने ढङ्गले कूटनीतिक हिसाबले भन्न सकिन्छ नि, होइन?
नबिजाउने गरी हो त। निश्चित रूपमा अब कुनै एउटा देशलाई खुसी बनाउनको निम्ति अर्को देशलाई चिढाउने गरी प्रस्तुत हुनु त्यो कूटनीतिक क्षमता, त्यो कूटनीतिक हो त
अर्को देशलाई चिड्याउने कुरा त उहाँको शैली चाहिँ त्यस्तै देखियो, होइन? बिआरआईप्रति उहाँ सिधा
नेगेटिभ नै हुनुभयो।
नेगेटिभ नै हुनुभयो।
अब यसले उहाँको कूटनीतिक क्षमता प्रदर्शन गर्दैन। परराष्ट्र मन्त्रीमा कूटनीतिक क्षमता हुनैपर्छ।
अब अन्त्यमा एउटा विषय, अघि हामीले यो साउन 30 गते जुन सर्वोच्च अदालतमा केपी ओली सरकारको गठन विरुद्ध परेको रिटको विषयमा चर्चा गर्दै थियौँ। अब यो 30 गते तपाईँलाई के लाग्छ? हामीले पनि संवैधानिक प्रावधान अनुसार धारा 76 को 3 आकर्षित हुने हो भनेर हामीले पनि पटक पटक आवाजहरू अथवा आफ्नो धारणाहरू राख्दै आउनुभएको छ। तपाईँको त्यो धारणा छ भनेपछि साउन 30 गते अदालतले त्यही ढङ्गको सुनवाई गरेर यो केपी ओली नेतृत्व सरकार साउन 30 गते ढल्छ होला?
नै त्यो त मैले अघि भने त कुरा प्रष्टै रूपमा भनेको छु त मैले। संवैधानिक इजलासले धारा 76 को उपधारा 2 लाई कति पटक प्रयोग गर्ने प्रष्ट व्याख्या गर्नु पर्यो।
त्यो प्रष्ट व्याख्या गर्नु पर्यो।
यति पटकसम्म प्रयोग गर्न सकिन्छ भनेर
भन्नाले एकपटक मात्रै प्रयोगको लागि हो भनेर संवैधानिक इजलासले हो भने केपी ओली सरकार साउन 30 गते ढल्यो, होइन?
ढल्यो निश्चित रूपमा। यदि एकपटक प्रयोग भइसकेपछि पुनः प्रयोगको लागि दोहोर्याउन मिल्दैन।
पुनः प्रयोगको लागि होइन भनियो भने
एकपटक प्रयोग भइसकेपछि त्यसलाई दोहोर्याउन मिल्दैन। एकपटक अविश्वासको होइन विश्वासको मत असफल भयो भने, विश्वासको मत प्राप्त भएन भने त्यसलाई पुनः दोहोर्याउन मिल्दैन भनेर अदालतले
हो भन्नाले धारा 76 को उपधारा 2 अन्तर्गत बनेको सरकारले विश्वासको मत पाएन भने 76 को 3 आकर्षित
त्यसलाई फेरि दोहोर्याउन, त्यसलाई दोहोर्याउन मिल्दैन, उपधारा 3 प्रयोगमा जान्छ भनेर बोल्यो भने केपी ओलीजीको सरकार ढल्यो।
बन्यो भने
अब होइन भनेपछि अब कतिपटकसम्म
त्यो कुरा प्रश्न पार्नु पर्यो संवैधानिक इजलासले, होइन?
बोल्नुपर्छ, अनिवार्य रूपमा।
भोलि त्यसले गर्दा कानुनी जटिलता नआओस्।
केपी ओली नेतृत्वको सरकार वैधानिक छ भनेर मात्रै छुट्टी पाउँदैन संवैधानिक इजलास।
हो, संवैधानिक व्याख्या गर्नु पर्यो नि उनले त।
कतिपटकसम्म त्यो उपधारा 2 लाई प्रयोग गर्न सकिन्छ।
तपाईँले सम्भावना चाहिँ के देख्नुहुन्छ? ढल्ने सम्भावना देख्नुहुन्छ? किनभने धेरै अधिवक्ताहरूको राय सुझाव त धारा 76 को उपधारा 3 नै जानुपर्ने हो, राष्ट्रपतिको कदम असंवैधानिक भयो भनेर भन्ने गर्छन् बाहिर।
मैले एउटा कुरा अब के होला भन्ने कुरो त न्यायाधीशहरूको विवेकले गर्ने कुरा हो। एउटा कुरा चाहिँ म ठोकुवा के गरिदिन सक्छु भन्नुहुन्छ भने, यदि उपधारा 2 को कार्यान्वयनलाई सही ठहर गर्यो संवैधानिक अदालतले भनेपछि शेरबहादुर देउवाको प्रधानमन्त्री हुने पालो यो संसदमा आउँदैन, यो प्रतिनिधि सभा अन्तर्गत आउँदैन।
कहिले कहिले आउँदैन?
किनभने अहिले केपी ओली नेतृत्वको सरकार छ, केपी ओली नेतृत्वको सरकार ढल्यो भने फेरि पनि उपधारा 2 प्रयोगमा आउँछ, फेरि उपधारा 2 प्रचण्ड पनि आउन सक्नुहुन्छ, माधव नेपाल पनि आउन सक्नुहुन्छ।
भने चाहिँ कस्तो परिस्थिति बन्छ भने मानव त्यो ढल्यो भने फेरि एमाले काङ्ग्रेसलाई समर्थन गर्ने शेरबहादुर देउवा त पक्कै बन्दैन होला, बरु एमाले र माओवादी गठबन्धन बन्न सक्छ, फेरि काङ्ग्रेस र माओवादी गठबन्धन नै प्रचण्ड नै अगाडि बन्न चाहलान्।
असम्भव कुरो होइन। वामपन्थी पार्टीहरू मिलेर चुनाव गराउँछन् नि, किन काङ्ग्रेसको पोल्टामा जान्छ?
ए उनी चाहिँ सत्ताको किनारा बाहिरै हुने भयो होइन?
जाने कुरै भएन नि। बिल्कुल सत्ताको किनारा बाहिरै हुनुपर्छ। देर सबेर त्यो हुन्छ परिस्थिति, त्यो विकास हुन्छ।
तर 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 69 79 सालमा सबैभन्दा ठुलो पार्टी भएको नेपाली काङ्ग्रेस त राजनीतिक रूपमा सत्ताको नेतृत्व गर्न नपाउँदा त अन्याय भयो जस्तो पनि फिल होला नि।
अनि अन्याय मात्रै होइन, नेपाली काङ्ग्रेसले आफूलाई सच्याउने गतिविधि त देखाएन नि।
जनमतको हिसाबले त ऊ पहिलो पार्टी हो नि त। हो,
विभिन्न कलङ्क लागेका व्यक्तिहरूलाई मन्त्रालयको जिम्मेवारी दिएर पठाउने, स्वार्थ बाझिएका मन्त्रालय दिएर पठाउने, हत्या आरोपीलाई मन्त्री बनाउन पठाइदिने, यस्तो खालको क्रियाकलापमा नेपाली काङ्ग्रेसको नेतृत्व अझ पनि क्रियाशील देखियो।
उनीहरूलाई नै पुरस्कृत गर्ने छ। अनि अनि सत्ताको नेतृत्व किन दिनु परेर भन्ने कुरा पनि यहाँ पुष्टि हुन्छ त्यसो भए।
यसले जनतामा राम्रो सन्देश त दिइराखेको छैन, जनताबाट टाढिँदै जाने प्रवृत्ति हो नि त
हो
यो त प्रश्न हुन्छ। त्यसले गर्दा यसको विकल्प के त भनेपछि नेपाली काङ्ग्रेससँग सहयात्राबाट नेकपा एमाले पनि त्यही किसिमबाट अलोकप्रिय बन्ने हो।
हो
त्यो त नेकपा एमालेको नेतृत्व पङ्क्तिले त बुझ्छ नि। एकजना केपी ओली प्रधानमन्त्री बन्न पाउने र केही मन्त्री बन्न पाउनेहरूले नबुझ्लान्, तर आम रूपमा नेकपा एमालेको नेतृत्व पङ्क्तिले त यो कुरालाई त बुझ्छ, यो कुरालाई त स्वीकार गर्छ। किनभने नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा यो हाम्रो गन्तव्य हुँदै होइन भन्ने कुरो एमाले नेतृत्वले त बुझ्छ।
ढिलो चाँडो बुझ्छ।
त्यो बुझ्दा बित्तिकै नेपाली काङ्ग्रेससँगको अर्को कुरो, नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याएर उसँग सत्तामै सहकार्य गरेर नेकपा एमाले चुनावमा जाने भने कसको विरुद्धमा चुनाव प्रचार गर्ने?
तर त्यो त त्यही हो नि त, अहिलेको गठबन्धनको सम्झौता त होइन र। चुनावी सरकार नेतृत्व गर्ने त शेरबहादुर देउवाले भने
अनि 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 नेपाली काङ्ग्रेसको विरुद्ध, नेपाली काङ्ग्रेस नै नेकपा एमालेको प्रतिस्पर्धी हो, नेकपा एमाले नै नेपाली काङ्ग्रेसको पनि प्रतिस्पर्धी हो।
हो। तर सत्तामा सँगै गठबन्धन गरेको पार्टीले एकअर्काको विरोध गर्दै कसरी चुनावमा जाने?
चुनावमा जानै सक्दैनन्। त्यसले गर्दा चुनावी गठबन्धन वामपन्थी शक्तिहरू बीचमा
सायद यो केपी ओलीले पनि बुझ्या होला र त्यो हिसाबले सत्ता हस्तान्तरण सायदै गर्लान् होइन, नगर्लान्।
केपी ओलीले नबुझे पनि एमाले नेतृत्व पङ्क्तिले बुझेको छ।
ए
एमाले नेतृत्व पङ्क्तिले केपी ओलीलाई यो लाइनमा घिसार्छ, पक्कै पनि घिसार्छ। किनभने विद्या भण्डारीको जुन सक्रियता देखा परिराखेको छ र विद्या भण्डारीलाई सक्रिय बनाउनको लागि एमाले भित्रको जो टिम सक्रिय भइराखेको छ त्यो टिमले यो बाटो खोजिरहेछ।
त्यसले त्यसैको सङ्केत
नेपालमा कम्युनिस्ट पार्टीहरूको एकीकरण बिना अब देश निकासतर्फ जाँदैन, देश समाजवादको गन्तव्यमा जान सक्दैन। नेपाली काङ्ग्रेसलाई किनारा नलगाएर, नेपाली काङ्ग्रेसलाई नउछिनेर देश समाजवादको गन्तव्यतर्फ अगाडि बढ्न सक्दैन। यदि नेपाली काङ्ग्रेस पनि समाजवादको गन्तव्यको निम्ति तयार भएर अगाडि आउँछ भनेदेखि
उसलाई पछाडि लगाएर अगाडि बढ्ने हो।
अगाडि नै लगाइदिए पनि भयो। यदि ऊ समाजवादकै गन्तव्यमा हिँड्न खोज्छ भने के फरक?
नेतृत्व गर्न तयार छ भने
देशलाई चाहिएको त समाजवाद हो। काङ्ग्रेस बिनाको समाजवाद भन्न खोज्या त होइन नि। राजावादीहरू बिनाको समाजवाद पनि चाहिएको छैन, सबै हटाउन्, तर देशले
समाजवादको गन्तव्यतिर
संविधानले परिकल्पना गरेको समाजवादलाई चाहिँ पछ्याउनु पर्छ। संविधानमा यदि गलत प्रावधानहरू छन् भने राजनीतिक स्थायित्वको निम्ति यो संविधानलाई संशोधन गर्नुपर्ने महसुस यदि राजनीतिक दलहरूमा गरिन्छ भने संशोधन गर्दा हुन्छ। तर कम्युनिस्ट घटकहरू एकीकृत हुने हो भनेदेखि तपाईँको राजनीतिक स्थायित्व दिन सक्ने यदि शक्ति कसैमा छ अहिलेको अवस्था भने नेपालका कम्युनिस्ट पार्टीहरूको शक्ति मात्रै हो। यिनीहरू सङ्गठित बन्ने हो भने नेपालमा राजनीतिक स्थायित्व छ, संविधान संशोधनको आवश्यकतै छैन।
हो, उनीहरूको पक्ष दुई तिहाईभन्दा बढी जनमत छ, सबैको जोड्ने हो भने है।
छ 2/3 बहुमतको सरकार बनाउन सक्छ। त्यसपछि आवश्यक पर्छन् भने भटाभट संविधानका धाराहरू संशोधन गर्दै अगाडि बढ्न सक्ने हैसियत नेपालका कम्युनिस्ट पार्टीहरूसँग बन्छ।
राष्ट्र र जनताको हित हुन्छ भने त्यो अनुसार संविधान संशोधन गर्दा परिमार्जन गर्दा के नै फरक पर्ला र?
बिल्कुल बिल्कुल बिल्कुल।
किनभने संविधान भनेको
देश र जनताको हितमा संविधान संशोधन गर्नुपर्छ भने त्यति बेला न नेपाली काङ्ग्रेसले अवरोध गर्ला, न त राजावादीहरूले नै अवरोध गर्ला, न अरू कुनै राजनीतिक शक्तिले अवरोध गर्न सक्छ।
संविधान संशोधनै गर्न नहुने भनेर भन्नुपर्ने चिज पनि होइन, धर्मग्रन्थ होइन।
तर अहिले काङ्ग्रेस र एमाले सोचे जस्तो तरिकाबाट संशोधन गर्न खोजियो भने यो संविधानको संशोधनको प्रयास दुष्प्रयासमा परिणत हुन्छ, यसले गृहयुद्ध निम्त्याउँछ।
तर काङ्ग्रेस एमाले मात्रै चाहेर पनि कसरी हुन्छ र? किनभने प्रतिनिधि सभामा बहुमत पुग्ला, राष्ट्रिय सभामा त माओवादी र एकीकृत समाजवादी मात्रै मिल्दाखेरि पनि दुई तिहाई अरू सबै अरू मिल्दा पनि पुग्दैन।
हुँदैन, सम्भवै छैन, निसन्देह।
अब राष्ट्रिय सभामा फेरि माओवादी सबैभन्दा ठुलो दल हो, 17 सिटसहित 8 सिट त एकीकृत समाजवादीकै छ।
हो। अब उहाँहरूको जो दुई पार्टी सिस्टममा नेपाललाई लाने गरिकन संविधान संशोधन गर्ने भन्ने कुरा पनि चर्चामा आइराखेको छ। तर दुई पार्टी सिस्टममा जानको निम्ति त्यहाँ साना पार्टीहरूको समर्थन भएर मात्रै त दुई तिहाई पुगेको छ के र?
अनि हो त्यही उनीहरूले कसरी आफै सकिने कुरामा कसरी साथ दिन सक्छन्,
कहाँबाट संशोधन गर्ने? सम्भवै छैन। आफूलाई खरानी बनाउने गरिकन आफ्नो घरमा आगो त लगाउँदैन कसैले पनि।
उनीहरूले कसरी साथ दिन? अन्त्यमा एउटा बेचन झा जुन हिरासतबाट उन्मुक्ति पाउनको लागि छोरा मार्फत जुन ढङ्गको प्रयास गर्दै थियो त्यो कुरा असफल भयो र थप हिरासत बसाइसँगै उनको अनुसन्धान अगाडि बढ्ने भयो होइन, यो कुरा चाहिँ पक्का भयो।
अनुसन्धान त अगाडि बढ्छ, अब अगाडि बढ्छ। मलाई लाग्छ सिआइबीले अपेक्षित परिणाम दिने गरिकन अनुसन्धान गर्न त सक्दैन जहाँसम्म लाग्छ यो नक्कली भुटानी शरणार्थी प्रकरणमा। तर केपी ओली नेतृत्वको सरकारलाई र नेपाली काङ्ग्रेसका युवा नेताहरू महामन्त्री द्वय उहाँहरूलाई पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी को हो उहाँहरूको पनि भूमिका चाहिँ आवश्यक छ। यदि त्यो भूमिकामा उहाँहरू अगाडि बढ्न सक्नुभयो भने केपी ओली नेतृत्वको सरकारले बेचन झा मार्फत धेरै कुरा बाहिर ल्याउन सफलता हासिल हुनेछ।
अथवा बेचन झाकै कारण यो सरकार निर्माण भएको हो भन्ने कुरालाई पनि गलत साबित गर्नुको लागि पनि यो अनुसन्धान एकदमै निष्पक्ष ढङ्गले अगाडि बढ्न जरुरी छ। बेचन हो
एकदम मैले भन्न खोजेकै त्यही हो। यदि यो पटक पटक निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीबाट आयो कुरा बेचन झालाई पक्राउ गर्दा बित्तिकै उथल पुथल भयो भनेर भनिएको छ, बेचन झाबाटै सही कुरा यो नक्कली भुटानी शरणार्थी प्रकरणको सत्य कुरा के हो त्यो उजागर गर्न लगाइदिने हो भने यो आरोपबाट पनि उहाँहरू चाहिँ उन्मुक्ति पाउनु बाटो
हो। अर्को कुरा जो जोको नाम मुछिएका छन् उनीहरूलाई पनि जिन्दगीभर लाग्ने दागबाट उन्मुक्ति पाइन्छ नि।
बयान गराउने, तथ्य कुरो के हो ल्याइदिने, कुन ठुलो कुरो
हो हो, गलत छ भने त सजायको भागीदार हुनु पनि तयार हुने,
भएन। सन्देश दिनु पर्यो, पोली टेस्ट गराइयो, पोली टेस्ट गराएर बयान गराइयो भनेर आओस् न बाहिर सन्देश पहिले।
सधैँ सधैँ जनताको घृणाको शिकार किन भइराख्ने त होइन र?
अनि
एकचोटि दाग लाग्यो त्यस्तो त्यो अब सजाय भइसक्यो त्यो दागबाट।
अन्यथा म भन्छु तपाईँलाई, अन्यथा यो अपराध कर्म बारेमा अमेरिकाले पनि छानबिन गर्ला है भन्ने कुरातर्फ सचेत बन्न जरुरी छ। चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, दुवै नेताहरूले सचेत बन्नुहोस्।
अनि
भोलि अमेरिकामा पुगेका नक्कली भुटानी शरणार्थीको खोल ओढेर अमेरिकामा पुगेका नागरिकहरू मार्फत पनि सत्य कुरा उजागर भयो भने भोलि जो कोही पनि नेपालका हाई प्रोफाइलका व्यक्तित्वहरू कानुनको कठघरामा उभिन नपर्ला भन्न सकिन्न।